यो महोत्सवलाई भव्य र सभ्य अनुशासित ढङ्गले सञ्चालन गर्न चाहन्छौँ। अहिले हामीले एउटा यो ठाउँमा व्यवस्थित बौद्ध गुम्बा एउटा धार्मिक पर्यटक आकर्षक केन्द्रको रूपमा स्थापित गर्ने अभिप्रायका साथ अथवा यो ठाउँमा व्यवस्थित बौद्ध गुम्बा निर्माण गर्ने पवित्र उद्देश्यका साथ हामीले यो महोत्सवको आयोजना गरेका छौँ। र अहिले हामी यो वर्ष यो महोत्सवमा स्थानीय कला, संस्कृति तथा धार्मिक सम्पदाको संरक्षण र सम्वर्धन, उद्योग व्यापार र आन्तरिक पर्यटनको प्रवर्धन भन्ने मूल नाराका साथ हामीले आजदेखि 11 दिनसम्म सुन्दरबजार सांस्कृतिक महोत्सव 2082 आयोजना गरिएको छ। त्यसर्थ यो महोत्सवलाई यो ठाउँको सुन्दर बजारको यो एउटा सायद मलाई लाग्छ जिल्लाकै अथवा देशकै एउटा महोत्सव सञ्चालित गर्ने ठाउँको रूपमा यो स्थापित यो ठाउँ, यो स्थानलाई तपाईँ हामी सबैले आफ्नो प्रतिष्ठा सम्झेर सबैले साथ सहयोग गरेर निश्चित रूपमा यो महोत्सवलाई यहाँहरू सबैले यो पवित्र उद्देश्यका साथ आयोजना गरेको महोत्सवले यहाँहरूले साथ सपोर्ट दिनुहुनेछ र हामीले यो महोत्सवलाई सञ्चालन र सफल गर्न हामी सक्षम हुनेछौँ भन्ने हामीले यहाँहरू सबैसँग पूर्ण विश्वास लिएका छौँ। र अहिले हाम्रो पहिला अतिथिज्यूको आगमन महोत्सवको यो मञ्चमा आइसक्नु भएको छ भने अहिले हामीले देखिरहेका छौँ हाम्रो विभिन्न जातिहरूको विभिन्न आफ्नो जातीय वेशभूषाको साथ, विभिन्न सांस्कृतिक वेशभूषाको साथ यो बृहत झाँकी र्याली यो प्राङ्गणमा, यो महोत्सवको स्थलमा अहिले प्रवेश गरिसक्नु भएको छ। अहिले पहिलोपल्ट आयोजक संस्था सुन्दरबजार तमु समाजको यो बृहत झाँकी र्यालीको साथमा सुङसिङबो सुन्दरबजार तमु समाजका आदरणीय बाबा दाजुभाइ दिदीबहिनीहरूले आफ्नो र्यालीमा सहभागी हुँदै यो स्थानमा, यो प्राङ्गणमा प्रवेश गर्दै हुनुहुन्छ। र यस्तै गरी मैले देखिरहेको छु अहिले हाम्रो सुन्दरबजार तमु सँगै उहाँको पछि पछि आफ्नो ब्यानरको साथमा सुन्दरबजार नगरपालिका वडा नम्बर 5 मा अवस्थित मनोकामना तमु समाज थाक्रे सुन्दरबजार नगरपालिका वडा नम्बर 5 का मनोकामना तमु समाजका आदरणीय बाबा दाजुभाइ दिदीबहिनीहरू गुरुङ जातिको एउटा पहिचान दिलाउने खालको गुरुङ सांस्कृतिक झलकका साथ गुरुङको एउटा सांस्कृतिक संस्कृतिमा आधारित आफ्नो विभिन्न बाजाहरूको साथमा उहाँहरू प्रवेश गरिसक्नु भएको छ। र सँगसँगै हाम्रो सुन्दर बजारमा धेरै पहिलादेखि अत्यन्तै एउटा स्थापित संस्थाको रूपमा एउटा ईश्वरीय विश्वविद्यालय एउटा हरेक महोत्सव मेला महोत्सवमा एउटा उहाँहरूको एउटा छुट्टै आफ्नो पहिचान र भूमिका राख्ने गर्नुहुन्छ। र आज पनि हाम्रो यो सुन्दरबजार तमु समाजले आयोजना गरेको यो सांस्कृतिक महोत्सव पनि उहाँहरूले आफ्नो झन्डा, नेपालको राष्ट्रिय झन्डा र आफ्नो संस्थाको झन्डाको सहित उहाँहरू चाहिँ हाम्रो यो अहिले यो महोत्सवको प्रवेश, यो महोत्सवको यो प्राङ्गणमा, यो स्थानमा प्रवेश गरिसक्नु भएको छ। ईश्वरीय ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय सुन्दर बजार र हाम्रो श्रद्धेय आदरणीय हाम्रो दाजुभाइ दिदीबहिनीहरू प्रवेश गरिसक्नु भएको छ। र सँगसँगै उहाँहरू पनि अत्यन्तै अनुशासित ढङ्गले, मैले देखिरहेको छु, अत्यन्तै अनुशासित ढङ्गले थुप्रै थुप्रै हाम्रो सुन्दर बजार तमु समाजका हाम्रो दाजुभाइ दिदीबहिनीहरूले ढाँटो नाच, चुङ्गा नाच अनि छाजो नाच अनि विभिन्न आफ्नो संस्कार संस्कृतिमा रहेका भएका सांस्कृतिक झलकहरूसहित उहाँहरू आइसक्नु भएको छ। सँगसँगै सुन्दरबजार नगर वडा नम्बर 5 का मनोकामना तमु समाजका दाजुभाइ दिदीबहिनीहरू पनि आफ्नो सांस्कृतिक बाजा गाजासहित आइसक्नु भएको छ। त्यसै गरी ब्रह्मकुमारी ईश्वरी उहाँहरू चाहिँ आउँदै यो आज बृहत झाँकी र्याली कार्यक्रममा सहभागी हुँदै प्रवेश गरिसक्नु भएको छ। त्यसै अर्को फेरि हाम्रो समाज, हाम्रो गुरुङ राजपूत समाजहरूको आउने क्रम लावा लस्कर सहित एकदमै आउने क्रम जारी नै रहेको छ। मैले चाहिँ निलो झन्डाको समाज अलि मैले अलिकति समाज एकपल्ट त्यो झन्डा सङ्कल्प होइन, यता पनि निलो यो सङ्कल्प नै रहेछ। ल, हाम्रो सुन्दरबजार नगरपालिका वडा नम्बर 7 मा अवस्थित हाम्रो सङ्कल्प तमु समाज, हामी हाम्रो समाजलाई अत्यन्तै एउटा सहयोगी भावनाको साथ उहाँ यो बृहत झाँकी र्यालीको यो आफ्नै यो महोत्सव हाम्रो आफ्नै महोत्सव सम्झेर उहाँले चाहिँ आफ्नो सम्पूर्ण घरधुरीबाट आफ्नो सांस्कृतिक वेशभूषा र आफ्नो सबै सांस्कृतिक बाजाको सहित एकदमै एउटा धेरै सङ्ख्यामा उहाँले यो महोत्सवलाई शोभा बढाउनको लागि आइसक्नु भएको छ, प्रवेश गरिसक्नु भएको छ। त्यसै गरी अर्को हाम्रो हिमचुली तमु समाज, यो हिमचुली तमु समाज का दाजुभाइ दिदीबहिनीहरू पनि आफ्नो बाजागाजाको साथमा वेशभूषाको साथमा प्रवेश गरिसक्नु भएको छ। अलिकति माथि उठाएर यो हिमचुली तमु समाज कति नम्बर वडा होला? जे होस्, मैले देखिरहेको छु हिमचुली तमु समाज भर्खरै प्रवेश गरिसक्नु भएको छ। सुन्दरबजार नगरपालिका वडा नम्बर मलाई अलिक ख्याल भएन, वडा नम्बर 5, वडा नम्बर 5, वडा नम्बर 5 को हाम्रो हिमचुली तमु समाजको दाजुभाइ दिदीबहिनीहरू र त्यो सँगसँगै हाम्रो समाज सँगसँगै हाम्रो आदर्श बाल माविका हाम्रो शिक्षकजीहरू, विद्यार्थी भाइ बहिनीहरू, आज हामी यो सरकारी बिदाको दिनमा अथवा यो सार्वजनिक बिदाको दिनमा पनि उहाँहरूले एउटा घरको ड्युटीलाई त्यागेर थाती राखेर आफ्नो व्यस्ततालाई कामलाई छोडेर यो महोत्सवलाई भव्य र सभ्य साथ सफल बनाउनको निम्ति आफ्नो विद्यालयको विद्यार्थी वेशभूषाको साथमा राष्ट्रिय झन्डा र विद्यालयको झन्डाको साथमा उपस्थित भइसक्नु भएको छ। यसै गरी फेरि मैले भर्खर देखिरहेको छु आदर्श बाल माविका विद्यार्थी भाइ बहिनीहरू लगत्तै फेरि अर्को एउटा समाज हाम्रो त्यो महोत्सव स्थलमा प्रवेश गरिसक्नु भएको छ। र मैले देखिरहेको छु झन्डा, मैले उल्टो देखिनँ, झन्डा उल्टो अलि यतापट्टि झार्नु पाए हुन्थ्यो। यो झन्डा के झन्डा चाहिँ दाजुभाइको त भुजेल हाम्रो एकदमै यो ठाउँमा एकदमै सक्रिय रूपमा रहेको समाज भुजेल समाजको जुन हाम्रो सुन्दर बजारमा अवस्थित उहाँहरूको एउटा आफ्नो जातीय वेशभूषाको साथमा झन्डा ब्यानरको साथमा उहाँहरू चाहिँ आफ्नो सम्पूर्ण के अरे समाजका दाजुभाइ दिदीबहिनीहरू आफ्नो विभिन्न बाजाको साथमा उहाँहरू उपस्थित भइसक्नु भएको छ। त्यसै गरी फेरि सँगसँगै फेरि अर्को भर्खरै मात्र मैले मगर समाजका दाजुभाइ दिदीबहिनीहरू प्रवेश गर्दै हुनुहुन्छ। मैले उहाँहरूको चाहिँ कुन कुन ठाउँको सम्झना लाग्छ। नेपाल मगर समाज एकाइ सुन्दर बजार, हाम्रो सुन्दर बजारका हाम्रो मगर दाजुभाइहरूको समाज नेपाल मगर समाज सुन्दर बजार इकाइको चाहिँ हाम्रो सुन्दर बजारमा अवस्थित मगर दाजुभाइ दिदीबहिनीहरूले यो महोत्सवलाई भव्य र सभ्य सफल बनाउनको लागि आफ्नो यो बृहत झाँकी र्यालीमा सहभागी हुँदै आफ्नो झन्डा र ब्यानरको साथमा आफ्नो